आन्तरिक बाह्य प्रशासनिक अकाउन्ट हरेक विषयमा र पुरुषार्थको विषयमा सदैव सचेत हुने सोच्ने हाम्रो आदरणीय शैलेश दाजु, जसको विचारमा दूरदर्शिता छ, शालीनता छ, धैर्यता छ र समस्त हामीलाई मोटिभेट गर्ने हाम्रो गणेशजी भन्छु म त, हाम्रो ऋषि भाइज्यू घर गृहस्थीमा रहेर पनि हामी जस्तै दिदीबहिनीले मोटिभेट गर्नुभयो होला उहाँलाई, आज उहाँले हामीलाई मोटिभेट गरिराख्नु भएको छ। आफ्नो अगाडि बच्चाले यति धेरै प्रखर वक्ता भएर हामीलाई सिकाउँदाखेरि हामीलाई कति न हामीलाई अभाग्य हुन्छ होला। त्यसैले सम्पूर्णलाई फेरि पनि र हामी मिडिएटर, मिडियाकर्मी समस्तलाई फेरि पनि यो विवाहकालीनको समयमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। ओम शान्तिको अभिवादन पुर्याउन चाहन्छु। र यो अनुभवको कुरामा वास्तवमा यो मिडियाले हामीलाई के सिकाउँछ, जति हामी बुझ्दै जान्छौँ, जति म सुन्दै गएँ आजको यो मिडियामा पहिला पनि एकपटक मिडियाको यो भैरवामा भएको ट्रेनिङमा उपस्थित हुने मौका मिलेको थियो। र जुन आजको यो मिडियाको जुन ट्रेनिङ छ त्यसमा अलिकता धेरै फरक, पहिला 12-15 वर्ष पहिला हामीले लिएको थियौँ र अहिलेमा एकदम जमिन आसमानको फरक। त्यस्तो हुँदाखेरि मलाई थोरै यो ब्रह्मा बाबालाई साक्षात्कार हुँदाखेरि अनि शिव बाबाको मिडिया त ब्रह्मा मुख भनेर भनिन्छ, किनकि ब्रह्माको मुख ब्रह्मा, शिवको मुख ब्रह्मा हुनुहुन्छ। मुख भयो भन्दैमा बोल्नु हुँदैन, त्यसलाई सम्पादन गर्नुपर्दछ, त्यसको एडिटिङ हुनुपर्छ, एडिटिङ हुनुपर्दछ। त्यसैले पहिला बाबाको ब्रह्मा बाबाको मूर्ति कन्फ्युज थियो र बाबा ब्रह्मा बाबा बनारस गएर उहाँले एकदम एडिटिङ गर्नुभयो। मैले देखेको साक्षात्कार जुन थियो नि त्यो के थियो त, यसरी एडिटिङ गर्दै जाँदा बल्ल उहाँलाई के भन्ने, मुखबाट के हो, सबै कुरा बाबाले भन्दै जानुभयो। र बाबाको क्लियर बुद्धि जब हुँदै गयो, फरिस्तापनको अव्यक्त रूपी स्थिति हुँदै गयो, बाबाले मुख भनेको सब कुरा के भयो त राम्रो साकार हुँदै हुँदै गयो। त्यस्तै गरेर आज हामीले जुन यो मिडियाको हामीले कुरा गरिरहेको छौँ, सेयरिङ, भिजुअल, अडियो जे जे छ, मिक्सिङ या जे पनि छ, जो जति हामी तपस्यामा रहन्छौँ नि, त्यो आज भाइजीले भन्नुभयो एबिके यस्तो राम्रो छ कि त्यसमा त्यो शत्रुमा सबै कुरा आउँछ। त्यही कुरा हाम्रो यो मिडियामा भन्दैमा हामीले जे पनि हामीले सेयर गर्ने, जे पनि पोस्ट गर्ने र भ्युज मात्रै बढाउने कस्ता खालका भ्युजहरू आउँछन् त, भ्युजहरू पनि आइरहेछ त, त्यो भ्युज हेर्ने व्यक्तिको पोटेन्सियल पावर इन्क्रिज हुनेवाला छ कि त्यो त्यसै टक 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 मात्रै गरेको छ नि त हामीबाट। त्यसैले गर्दाखेरि हाम्रो आन्तरिक र बाह्य जति हाम्रो गहनता अव्यक्त हुँदै जान्छ, जति रिफाइन हुँदै जान्छ, त्यति हाम्रो बुद्धिमा सम्पादन गर्ने अटोमेटिक आउँछ र हामीबाट बोलिएका गरिएका सब कर्महरू अटोमेटिक के हुन्छन् त पोस्ट हुँदै जान्छ। हिजो भर्खरै बाबाले मुरली चलाउनु भयो, बच्चाको प्रत्यक्ष भइरहेको छ, अब बाबाको प्रत्यक्ष गर्नु छ। कतिपय ब्रह्मकुमारीले नै पोस्ट गरेका कुराहरू स्वयंलाई नै देखाउने खालको पनि मेबी यस्तो पनि हुनसक्छ, किनकि हामी त्यो लेभलमा हामी हुँदाखेरि त्यस्तै कुरा सेयर गरेका हुन्छौँ। अझै हामी गहनतामा गयौँ भने त्यसपछि बाबालाई सो गर्ने, बाबालाई प्रत्यक्ष गर्ने हामीबाट त्यस्तो कर्म हुन्छ। र आजको यो ट्रेनिङले हामीलाई त्यही परिपूर्णता, त्यही म्याचुरिटी होस्। मिडियामा हामीसँग फोन छ त्यति मात्रै इनफ होइन, हामीसँग त्यो क्यामेरा चलाउन जानेको छौँ त्यो मात्रै इनफ होइन, त्यसले कतिजनालाई जुन सत्विक बनाउने जुन नवनिर्माण विश्व कार्यमा त्यसले कतिको सहयोग पुर्याएको छ त। आज बिहानको जुन हाम्रो यो कार्यक्रम जुन छ त्यो ओपनिङ गर्दाखेरि लन्चिङ प्रोग्राममा दाजुले, आदरणीय सरिस दाजुले भनेका कुरामा चेतनाको अभिवृद्धिमा सहायक कति छ, चेतनाको अभिवृद्धि भएपछि मात्रै सत्य संसार स्थापना हुन्छ भन्नुभएको छ। त्यसले त्यो चेतना हाम्रो हामीले जुन आजको जुन कार्यक्रम छ त्यो चेतनाको अभिवृद्धि हो। त्यसैले गर्दा मलाई एकदमै राम्रो, समग्रमा एकदम राम्रो लाग्यो। र अर्को कुरा फेरि मधुबनबाट जब जब हाम्रो कार्यक्रम हुन्छ, पहिला पहिला मिटिङहरूमा आदरणीय दादीजी आउनुहुन्थ्यो, हिन्दीमा बोल्दाखेरि बडा मजा आउने, मधुबनको आवाज आउने के, दादी आएपछि मधुबनको आवाज आउने। अनि आत्मप्रकाश भाइ चाहिँ आउनुभयो अस्ति मिटिङमा, मजाले बाबै आए जस्तो लाग्यो, मिसिङ केही भएन। एकदमै दादीको हामी अपूर्णता थियो, यस वर्ष हामीले दादीलाई गुमायौँ, अपूर्णता थियो। अहिलेको मिटिङमा फेरि ठ्याक्क गङ्गाधर भाइजीलाई पठाएर फेरि बाबाले त्यो अपूर्णतालाई पनि फेरि पुरा गरिदिनु भयो कि मधुबनको त्यो आवाज र भाइब्रेसन मधुबनबाट जब आउनुहुन्छ नि, त्यसपछि त्यसको मजा फेरि हामीलाई आउँदै हुन्छ, होइन? त्यसमा फेरि हामीले केवल यो मिडियाको मात्रै या विङ्सको मात्रै हामीलाई त्यो विकास भएको हुँदैन। हाम्रो मन पनि एक प्रकारले तपस्यामा, एक दिनको कार्यमा पनि तपस्या, मधुबनको भाइब्रेसन, मधुबनको त्यो भाइब्रेसन भएर हामी एकदम पूर्ण सन्तुष्ट भएर हामी फर्केर सेवा क्षेत्रमा जान्छौँ भन्दै एकदम मेरो आत्मा, म आत्मा सन्तुष्ट भएको छ। मलाई विश्वास छ हामी सम्पूर्ण आत्माहरू पनि सन्तुष्ट छौँ र हामी एकदम असल खालको मिडियाकर्मी हुनेछौँ भन्दै ओम शान्ति।
धेरै धेरै धन्यवाद। उहाँ पोखराबाट धेरै धेरै।
ओम शान्ति। मञ्चासीन सम्पूर्ण वरिष्ठ दाजु दिदीज्यूहरू र यहाँ मञ्चाभिमुख सम्पूर्ण ब्रह्मकुमार ब्रह्मकुमारी दिदीबहिनीहरू, म एकदम आफ्नो अनुभवलाई छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु, किनकि यहाँ सबैजनालाई ढिलो भएको छ र राम्रो अनुभूति सबैजनाले गर्नुभएको छ। पक्कै पनि एकदमै राम्रो सिकाइ यो 2 दिनमा हाम्रो लागि भएको छ। र दाजुले अस्ति मलाई अचानक बुटोल जाने भन्नुभयो, किनकि मिडिया क्षेत्रमा मैले पनि सेवा पोखरामा गर्दै आएको छु। त्यहाँको युट्युब च्यानल क्रिएट गर्ने आजभन्दा 6 वर्ष अगाडि, त्यसपछि फेसबुक पेजहरू त्यसलाई म्यानेज गर्ने, होइन, धेरै प्रब्लमहरू पनि आउँछन्, कहिले ह्याकिङ हुन्छ, कहिले के हुन्छ, सबै कुराहरूलाई चाहिँ फेस गर्ने त्यो कुराहरू हामी गर्छौँ। र जेनरली त्यहाँ कुनै पनि प्रोग्राम हुन्छ, त्यसमा हामी ब्याक स्टेजमा र मिडियामा सेवा गर्ने क्रममा हामी यति फोकस हुनुपर्ने हुन्छ र भिडियो खिच्ने, रिल्सहरू बनाउने अनि न्युज बनाउने सबै कुराहरू जो 4-5वटा जो पोइन्ट लिस्ट आएको थियो, भिडियो एडिटिङदेखि लिएर सबै कुरा हामी दुई तिनजनाले पोखरामा, कहिलेकाहीँ म एक्लैले पनि ह्यान्डल गर्नुपर्ने हुन्छ कि त्यो कुराहरू। अनि त्यो गर्ने क्रममा चाहिँ प्रोग्राममा मेन स्पिकरहरूले के के बोल्नुभयो त्यो कुरा सुन्नै पाइँदैन कि। म चाहिँ कस्तो भने पहिल्यैदेखि स्टुडेन्ट लाइफदेखि नै कुनै पनि स्पिचहरू प्रोग्रामहरू हुन्छ भने म एक एक कुरा पोइन्ट नोट गरेको हुन्छु कि कहीँ गएर मैले पनि बोल्न पऱ्यो भने यो कुराहरू मैले मेरो नलेज मैले बढाउनुपर्छ भनेर। तर जबदेखि यो मिडिया क्षेत्रमा मैले सेवा गर्न थालेँ, मेरो फोकस टोटल्ली कसरी हुन्छ यो मेरो फिल्डलाई मैले अझै कसरी राम्रो बनाउने, जस्तो मुरली लाइभ स्ट्रिमिङ आइरहेको छ भने मधुबनको क्वालिटीको हुन पऱ्यो, हामीले त्यसमा चाहिँ मुरली पनि तल आउन पऱ्यो। यो सबै कुराहरू मैले एक्लै आफै च्याट जिपिटीबाट मैले सिकिरहेको हुन्छु। र च्याट जिपिटी पनि जब लन्च भयो बिबिसी न्युजमा मैले देखेँ, मैले कसैको मुखबाट सुनेको होइन च्याट जिपिटी भन्ने एप, मैले आफैले जब बिबिसी न्युजमा देखेँ यस्तो एप आउँदैछ जसले रिप्लेस गर्नेछ गुगललाई, त्यसपछि मैले इन्स्टल गरेँ, मैले आफै सिकेँ, मैले बडी दिदीलाई पनि सिकाएको छु, दिदीले पनि मलाई पनि सिकाऊ भनेर दिदीलाई पोखरामा धेरै ब्रह्मकुमारीहरूलाई पनि मैले सिकाएको छु। अहिले उहाँहरूले भन्नुहुन्छ त्यसको हामीले युज गर्छौँ। र दादी जानकीजीले पनि भन्नुहुन्थ्यो कि लेटेस्ट टेक्नोलोजीहरू एपहरू जे जे आउँछ सेवाको लागि हामीले त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ, होइन। त्यसैले हामी पनि एकदम प्रयासरत हुन्छौँ जे जे आउँछ त्यसलाई राम्रोसँग प्रयोग गरौँ भनेर, होइन। र यहाँ आएपछि चाहिँ मैले हिजो पत्रकार सम्मेलन भएको थियो, त्यसमा पनि सबै स्पिचहरू दिदीहरूको राम्रोसँग सुन्ने मौका पाएँ। फेरि आफ्नो स्टुडेन्ट लाइफमा गएको जस्तो अनुभूति भयो। पछाडि बसेर फोटो कुनै पनि कुरामा ध्यान दिन परेन, as a student, as a audience। र हाम्रो ऋषि भाइजीलाई पनि मैले युट्युबबाट पहिल्यै चिनेको थिएँ, उहाँको सुन्थेँ मैले कुनै पनि अलिअलि सर्ट थोरै थोरै सुनेको थिएँ, मैले चिन्थेँ, मैले इन्डाइरेक्टली चिन्थेँ। यहाँ आएर उहाँलाई पनि भेट्ने मौका मिल्यो र उहाँले जो एक्टिभिटीहरू गराउनु भयो त्यो पनि हामीले जब ट्रेनिङ गराउँछौँ त्यो पक्कै पनि मैले सबै नोट डाउन गरेको छु। र यस्तो ब्रिज के भन्नुभएको थियो हजुरले, ब्रिजहरू यो चाहिँ एकदमै आवश्यक छ, किनकि कन्टिन्युसली मान्छेले सुन्ने क्यापेसिटी आजकल मान्छेमा हुँदैन। हामीले जति राम्रो इन्ट्रेस्टिङ स्पिच दिए पनि बिचबिचमा यो ब्रिजहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो पनि मेरो लागि सिकाइ भयो। र मेरो एउटा अनुरोध भनौँ के भनौँ, यो अहिले जुन फर्मेसन भएको छ मिडिया प्रभाग, अहिले संसार नै एआईको छ, होइन, एआईको धेरै एप्लिकेसनहरू छन्। मैले म्याक्सिमम् युज गर्छु, मैले नोटबुक एलएम अनि च्याट जिपिटी त जेनरल नै भइसक्यो अहिले, होइन, सबभन्दा धेरै एपहरू छन् जो एकदमै युजफुल हुन सक्छन् हाम्रो सेवाको लागि, स्वपुरुषार्थको लागि पनि। र हाम्रो ब्रह्मकुमार दिदीबहिनीहरूलाई, ब्रह्मकुमार ब्रह्मकुमारी दिदीबहिनीहरूलाई पनि एउटा एआईको राम्रो ट्रेनिङ, होइन, राम्रो ट्रेनर ल्याएर चाहिँ हामीले ट्रेनिङ गराउनु पर्ने हुन्छ, किनकि जमाना नै एआईको छ। अहिले न्युजहरू मैले सुन्छु युएसएमा कति धेरै थाउजन्ड्स अफ जब, होइन, मिलियन्स अफ जब रिप्लेस गर्दैछ एआईले भने त्यसलाई हामीले सेवाको लागि किन प्रयोग नगर्ने? एकदम।
राम्रोसँग फ्री एपहरू धेरै हुन्छ, जस्तो उहाँले भन्नुभयो क्यानभा एआई, क्यापकट एआई, त्यस्तै यो त एकदमै अपडेट भइरहेको हुन्छ। हामीले आफूलाई अपडेट गरेनौँ भने हामी आउटडेटेड हुन्छौँ कि होइन। जसले एआईको एपहरू आएको छ त्यसलाई त्योसँग हामीले आफूलाई भिजाएनौँ भने हामी पनि फेरि आउटडेटेड हुन्छौँ। र बाबाको अब यो समय पनि धेरै छैन। अब यो टेक्नोलोजीहरू एभाइलेबल हुने संसारमा भनेको सायद अबको 4 वर्ष नै होला, त्यसपछि इन्टरनेट पनि हुनेवाला छैन र यस्तो समय आउनेछ, ओहो त्यस्तो थियो नि त, हामीसँग अपर्च्युनिटी थियो नि त, मिलियन्स अफ सोललाई यो बाबाको सन्देश पुर्याउने हामीसँग साधनहरू थियो, एपहरू थियो, तर हामीले युज गरेनौँ भन्ने त्यस्तो पश्चाताप गर्ने समय नआओस्। त्यसैले जति समय छ हामीले आफ्नो पुरुषार्थलाई पनि अगाडि बढाउने र कसरी यो डिस्ट्र्याक्सन्सहरूबाट सेवा गर्दा गर्दै पनि ब्रह्मकुमारीहरू चाहिँ डिस्ट्र्याक्सनमा नफसुन्, त्यसको लागि पनि हामीले यस्तो ट्रेनिङहरू पनि दिनुपर्ने हुन्छ होइन, डिटोक्सिफिकेसनको। र मैले आफूलाई पनि चेक गरिरहेको हुन्छु र कसरी यो, किनकि छिटो दिदीले भन्नुहुन्थ्यो Facebook is a time killer भन्नुहुन्थ्यो कि आजभन्दा 5-6 वर्ष अगाडि उहाँ जब आउनुभएको थियो, 8 वर्ष अगाडि हाम्रो शिलान्यासमा, त्यसपछि मैले फेसबुकलाई एकदम नराम्रो सोच्न थालेँ कि मैले 2010मा आफ्नो फेसबुक खोलेको, तर म कस्तो भने एकदम साई नेचरको, एकदम रिजर्भ नेचरको, मैले आफ्नो फेसबुक फोटोहरू पोस्ट गर्नुहुन्न, मान्छेहरूले देख्यो भने राम्रो हुँदैन भन्ने टाइपको मैले कहिले पनि आफ्नो पर्सनल फोटो चाहिँ गर्थिनँ कि खासै। तर यहाँ आएर थाहा पाएँ कि जबसम्म हाम्रो इन्टेन्सन एकदम प्योर छ, हामी सोल कन्सियस छौँ, हाम्रो सबै रियलमा हामी राम्रो छौँ नि त, हामीले जे पोस्ट गर्छौँ त्योबाट मान्छेहरू इन्सपायर नै हुन्छन् कि। तर हामीले पहिले नेगेटिभ सोच्यौँ भने त्यही तरङ्ग जाने हो नि त। धेरै कुराहरू मैले सानो सानो कुराहरू यहाँ एकदम नोटिस गरेँ, एकदम धेरै कुराहरू मैले सिकेको छु र मेरो त्यो अनुरोध पनि छ यो विभागलाई कि यस्तो ट्रेनिङ डिस्ट्र्याक्सन फ्री कसरी बनाउने, त्यसको लागि मैले आफ्नो लागि चाहिँ मैले एउटा मेरो ट्याब छुट्टै छ होइन, यो मोबाइल बाहेक मेरो ट्याब छुट्टै छ, यसमा चाहिँ मैले अरू केही पनि एप राखेको छैन, केवल मुरली पढ्छु, मुरली अन्डरलाइन गर्छु, मुरली पढ्छु। यसलाई पुरै कुनै पनि एप यसमा मैले राखेको छुइनँ। हरेक दिनको मुरली मैले यसरी अन्डरलाइन गरेर पढ्छु। यो 30,000को ट्याब मैले केवल 19,000को ट्याब केवल मुरली पढ्नको लागि मात्रै किनेको मैले यो होइन। केही न केही गरौँ जसले गर्दाखेरि सेवा पनि होस् र हामी त्यसमा नफसौँ पनि, किनकि एकदमै ठुलो एउटा सकुनी पनि भनिन्छ यसलाई, एउटा जाल पनि हो यो एउटा होइन। त्यसबाट निस्किन सकिएन भने यो चक्रव्यूह पनि हो है। इन्टरनेट यो मिडिया भनेको अहिले जो हामीले यो मोबाइल बिना त अब यो मिडियाको सेवा कल्पना पनि गर्न सकिँदैन, त्यस्तो समयमा हामी छौँ। यति भन्दै मलाई धेरै खुसी लाग्यो हजुरहरू सबैलाई भेट्न पाइयो र यो अर्गनाइज गर्ने सबै दाजु दिदीहरू, दादा, कमला दिदी, बडी दिदी, हाम्रो दाजु सबैजनालाई धन्यवाद दिन चाहन्छु। र दाजुले मलाई यहाँ आउनको लागि प्रेरित गरेर लिएर आउनुभयो, किनकि म सोसियल ग्यादरिङ्सहरूमा जान नखोज्ने मान्छे, एकदम रिजर्भ खालको मान्छे। यदि म त्यहाँ गएर मेरो तर्फबाट केही कन्ट्रिब्युसन हुन्छ, सेवा हुन्छ या मलाई केही साँच्चैको सिकाइ हुन्छ भने मात्रै जाने, नत्र म जेनरली कहीँ पनि जान्न। तर दाजुले भन्ने बित्तिकै मैले चाहिँ पक्कै केही न केही त होला भनेर आएँ। तर मलाई एकदमै खुसी लागेको छ, मलाई पछुतो भएन यहाँ आएर, धेरै कुरा मैले सिकेको छु। Thank you everyone. Om Shanti.
धेरै धेरै धन्यवाद। अब कोही हुनुहुन्छ?
ओम शान्ति। प्राण प्यारे अव्यक्त बाप दादा, आदरणीय मञ्चासीन दिदीजीहरू, दाजु तथा मेरो अगाडि सिनियर दिदीजीहरूलाई सम्पूर्णलाई ओम शान्ति। दिदीहरूले दिएको शिक्षा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। बाबाले दिएको शिक्षा समान हामीले लिएर त्यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदम लाग्छ। त्यो कुरालाई चाहिँ मैले हजुरहरूलाई सानो गीतको माध्यमबाट दर्शाउन चाहन्छु। बहना ओ बहना प्यारी प्यारी बहना, बहना हो बहना प्यारी प्यारी बहना, भूलोगे कैसे ये घर आंगन, ये दिन भी तुम याद रखना। बहना ओ बहना प्यारी प्यारी बहना, बहना हो बहना प्यारी प्यारी बहना, दीदियों की शिक्षाएं दिल में समाना, ज्ञान की मोती खुद में लुटाना, दिव्य गुणों से हो के सिंगारित, खुद से प्रभु की झलक दिखाना, सेवा में भएको छ यो मिडिया प्रवाहको, यो मलाई धेरै धेरै एकदम राम्रो लाग्यो। अनि एउटा कुरा मलाई मनमा चलिरहन्थ्यो, दिदीले भन्नुभयो भर्खर कि फेसबुक चलाउँदा यो चलाउँदा कस्तो हुन्छ, राम्रो हुँदैन कि भनेर। मेरो मनमा पनि त्यस्तो त्यस्तो कुरा चाहिँ अलिक चलिरहन्थ्यो। तर आज आएर मलाई थाहा भयो कि यसबाट पनि राम्रो सेवा अझै हाम्रो हुनसक्छ। राम्रो कसैको पोस्टहरू आउँदा पनि लाइक गर्न पनि अलिक डर लाग्दै डर लाग्दै जस्तो लाग्थ्यो, सेयर गर्नुहुन्छ कि नै, कमेन्ट गर्नुहुन्छ कि नै। अब त्यो मनमा धेरै चलिरहन्थ्यो कुराहरू, त्यस्तो धेरै फेसबुकमा पनि धेरै नहेरिने, धेरै नचलाउने, तर बाबाको सेवा यसबाट अझै बढ्छ मलाई त्यो लाग्यो। र अबदेखि पनि म दिदीहरूले दिएको शिक्षा त्यसलाई मैले एक्सेप्ट गर्नेछु र जे गाइडलाइन्स दिदीहरूसँगबाट मिल्छ, आफूभन्दा बडाबाट जो गाइडलाइन्स मिल्छ त्यसलाई मैले शिरोधार गर्नेछु भन्ने वादाको साथ ओम शान्ति।
धेरै धेरै धन्यवाद ज्योति बहिनीलाई। माधव भाइजी।
ओम शान्ति। ब्रह्मकुमारी सञ्चार विभागका राष्ट्रिय अध्यक्षज्यू, ब्रह्मकुमारी नेपालका महासचिवज्यू अनि हाम्रो बिचमा अहिलेसम्म प्रशिक्षण दिनुहुने प्रशिक्षकद्वय ब्रह्मकुमार डाक्टर गङ्गाधरज्यू र हाम्रो ऋषि न्यौपानेज्यू, त्यसै गरी अन्य मञ्चासीन व्यक्तित्वहरू, हामी सबै सञ्चार विभागका लागि हामी तयार भएर आउने हामी सबै सञ्चारकर्मीहरू भनेर मैले सम्बोधन गरेँ। अलिअलि म मिडिया क्षेत्रलाई, सञ्चार क्षेत्रलाई अलिअलि माया गर्ने मान्छे पनि हो। कहिलेकाहीँ चाहिँ लेखन लेख्ने पनि गर्छु समय मिल्यो भने, कहिलेकाहीँ रचनाहरू पनि कोर्ने गर्छु र कहिलेकाहीँ मिडियामा नजिक हुने मन पनि लाग्ने गर्छ। तर त्यसलाई विधिवत रूपमा कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा यो स्पेसल भन्ने हो भने सुरु सुरुमा हामीले कहिलेकाहीँ रेडियो नेपालमा प्रशिक्षण स्वर परीक्षा लिँदाखेरि कहिलेकाहीँ यसो चाहिँ जानकारी गर्थ्यौँ। अनि आदरणीय दाजुलाई पनि थाहा छ, हामी नेपालगञ्जमा हुँदाखेरि यो नेपाल टेलिभिजनमा चाहिँ एउटा साहित्य कार्यक्रमहरू हुन्थ्यो, त्यति बेला पनि कहिलेकाहीँ जोडिने गर्थ्यौँ। तर सामान्य प्रशिक्षणभन्दा बाहेक यति बेलाको प्रशिक्षण एकदम उपलब्धिमूलक जस्तो मलाई लाग्यो। मैले सायद अलि अल्छी गरेको भए यो छुट्थ्यो कि भन्ने लाग्यो, किनभने हामी एकजना हाम्रो आदरणीय बहिनीजीको चाहिँ अपरेसनका लागि हामी काठमाडौँ चाहिँ गएका थियौँ। एकदम हतार हतारमा उहाँको अपरेसन हिजो सफल भयो। हिजो सफल हुँदै गर्दा हामी फेरि राति चाहिँ एकजना हाम्रो दाङबाट चाहिँ हाम्रो दिलीप सर पनि हुनुहुन्छ, हामी 1 बजे राति यहाँ आइपुग्यौँ। राति 1 बजे आइसकेपछि आजको दिन यति सुन्दर चाहिँ महसुस भयो कि जसको कारणले गर्दाखेरि हामीले यो सेवा गर्ने अति राम्रो अवसर पनि पायौँ। र थोरै मलाई छोटो समय त भन्नुभएको छ, तर त्यही पनि मैले यहाँलाई चाहिँ मलाई हामीलाई पनि फर्किनु छ, त्यही पनि मैले यहाँको थोरै एउटा उल्लेख गरेँ। विश्व नवनिर्माणको शङ्खनाद, विश्व नवनिर्माणको शुभ उद्घोष गुन्जियो, विश्व नवनिर्माणको शुभ उद्घोष गुन्जियो, आध्यात्मिक जागरणको स्वर्ण प्रभात भयो, मन मनमा शान्तिको उज्यालो दीप बलोस्, विश्वभरि प्रेम करुणा सत्यको सुवास चलोस्। विचार बदलिँदा व्यवहार बदलिन्छ, व्यवहार सुध्रिँदा संसार बदलिन्छ। सो परिवर्तनको दिव्य आलोक फैलाउँ, विश्व परिवर्तनको नयाँ रचना रचाउँ, म र मेराका अग्ला पर्खाल भत्काउँ, म र मेराका अग्ला पर्खाल भत्काउँ, विश्व परिवारको सुन्दर सपना सजाउँ, संस्कारको बिउ हरेक हृदयमा रोपौँ, मानवताका फुलहरू संसारभरि फैलाउँ। परमात्माको प्रेम प्रकाश अमृतधारा हो, राजयोग आत्माको सच्चा किनारा हो, दिव्य चेतनाको दीप सबैले बालौँ, अज्ञानताका तमलाई सत्यले हटाउँ, परमात्माको फ्री वाइफाईमा जोडिएर, परमात्माको फ्री वाइफाईमा जोडिएर, शान्ति शक्ति सुखका सन्देश छरिएर, मनको नेटवर्क कहिल्यै कमजोर नहोस्, मनको नेटवर्क कहिल्यै कमजोर नहोस्, जीवन प्रेरणाको उज्यालो स्रोत बनोस्। मिडिया हो समाजको चेतनाको ऐना, सत्यको यात्रामा बन्ने उज्यालो हो चैना। कमल सरी कलम क्यामेरा स्वर र सञ्चारका हात, कलम क्यामेरा स्वर र सञ्चारका हात, बनोस् विश्व शान्तिको दिव्य नयाँ प्रभात। बुटोलबाट उठेको यो शुभ अभियान गुन्जियो आज विश्वभरि दिव्य आह्वान, योग संस्कारले सजियो यो समारोह अमूल्य। सबै अतिथि साधक सञ्चारकर्मीहरूको बीच बनौँ नवयुगका उज्याला दिव्य अभियान। आऊ चेतनाको स्तर उन्नत बनाऊ, श्रेष्ठ कर्मले पृथ्वीलाई स्वर्गतुल्य बनाऊ। एक विश्व, एक परिवार, एक परमात्माको साथ, यही हो नवनिर्माणको उज्यालो दिव्य बाटो, यही हो नवनिर्माणको उज्यालोको दिव्य बाटो। धेरै धेरै धन्यवाद। हाम्रो प्रशिक्षकज्यूले 30 सेकेन्डमा एउटा प्रेरणादायी भिडियोको स्क्रिप्ट बनाउनुपर्छ भन्नुभएको थियो। त्यसैले मैले थोरै यो एआईको सपोर्ट लिएर त्यो चाहिँ एउटा मैले कन्टेन्ट दिएँ र के भयो म प्रशिक्षकज्यूको अगाडि हजुरहरूको अगाडि राख्न चाहन्छु। विश्व नवनिर्माणका लागि आध्यात्मिक जागरण, दृश्य नम्बर 1। तनावग्रस्त मानिसहरू मोबाइलमा व्यस्त छन्, भिडभाड छ, भोइस आउँछ, आज संसारमा सूचना धेरै छ तर शान्ति किन कम छ? दृश्य नम्बर 2, एक व्यक्तिले आँखा बन्द गरेर वा आँखा आधा खुलाएर राजयोगको ध्यान गरिरहेको अभ्यास के अरे सिन देखिन्छ। विश्व परिवर्तनको सुरुवात बाहिरबाट होइन, आफ्नै मनबाट हुन्छ। त्यसमा चाहिँ एउटा आवाज आउँछ। दृश्य नम्बर 3, मुस्कुराउँदै परिवार, सहयोग, वृक्षारोपण, सकारात्मक समाचार, सेवाका दृश्यहरू हुन्छन् र त्यसमा भोइस ओभर हुन्छ। जब विचार बदलिन्छ, व्यवहार बदलिन्छ, व्यवहार बदलिँदा समाज बदलिन्छ। दृश्य नम्बर 4, ब्रह्मकुमारीको लोगो र ध्यानमा बसेका मानिसहरू, उदाउँदो सूर्य र भोइस ओभर हुन्छ। आउनुहोस्, राजयोगद्वारा चेतना जगाउँ, प्रेम, शान्ति र करुणाले विश्व नवनिर्माण गरौँ। स्क्रिनमा अन्तिम सन्देश छ, सो।